एगम बडे माया।
यम ब्रह्मा वरेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्य स्तव वैद्य साङ्ग पतस्कम गायन्ति यम सामग ध्यानावस्थित गतेन मनसा पश्यन्ति योगिन एशान्तन विश्व सुरासुर गणाय देवाय तस्मै नमः।
हात बिसारोस्।
श्रीमत चन्दन चर्चुचुटु सुरम र मल्लिका माला लङ्कित कुण्डरा परिवेलन सन मुक्तबली सविता सर्वज्ञान निदान पुस्तक दलाल उदास माता करा वाग्देवी बदनाम बुझे वस्तुमय तैलोक माता चिरम मुख करति बाचा लङ्गु गिमे यमे गिम यमे पद्म पद्मानव माधव नम तस्मै भगवते व्यासा मिश्र जसे यस्य पश्चात दक्षामे नाम कथा नारायण नमस्कृत नरोत्तम नरोत्तम देवी सरस्वती व्यास तत्व जय मुद्रेत।
यो कुचो तपाईँले राख्नु,
यो दादाको, यो दादाको, यो मेरो, यो दादाको है बाबा।
कुचो उता राख्नुहोस् कि देखिन्छ, कुचो राख्नु हुँदैन बेटा।
दादा तिम्रो भाग मैले राखिदिएँ है। दादा तिम्रो भाग मैले राखिदिएँ। यहाँ बसाएर फुल चकटीमा।
अथ अष्टविशौँ अध्याय। कुमारजी आएको हुनुहुन्छ। हे अगस्त्य मुनि,
यो स्वतः लाला के पनि गर्नु ध्यान यहाँ मात्रै हुँदैन।
त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे।
त्यो कालो ल्याउनु नि त्यता राख्नु। ल।
चन्द्रावतीले तिमीहरू आएकोदेखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, तँ अत्यन्त पापिनी रहेछ, तेरा निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो, यति भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ लौ लै भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरा अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छु सुन, निरञ्जन निराकार स्वरूप श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकी मुख धुन शाली नदीमा जाँदा शाली नदीको जल सुक्दै गएर चन्द्रावती रोई कराई माथि आएर मुख नधोएरै खान्छु भनी भात हातमा लिनासाथ खरानी भयो, त्यो पनि खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावतीले काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा भइन्। फेरि चेत आएर मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमाको दिन आएर स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसके सूर्यनारायणलाई अर्घ्य दिई बालक शिवलिङ्ग बनाए महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नगिच गएर भनिन्, तपाईँहरू देवता हौ कि मनुष्य हौ? म पापिनी कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैन, खान पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्, म के पापले यति भएँ, के मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दा, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ, हामी आज पौष शुक्ल पूर्णिमाको हो श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ, तेरा अवस्था देखेर हामीले दया लाग्यो, ल तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमनै विचार गर्छिन्, मैले अरू त केही पाप गरेकी थिइनँ, ढोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको मैले अङ्काले थुथु गरेर थुकेर खुट्टाले दली फालिएकी थिएँ, मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा ढोलीबाट लडेको थिएँ, ठिक हो। कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वर भनेकी ठुली रहेछन्, मनुष्यहरू महिमाले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गर्दा यस्तो अवस्थामा प्राप्त भएँ, म पनि स्वस्थानी परमेश्वरको व्रत गर्छु यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, स्वस्थानी परमेश्वरको व्रत विधि के के हो, के के गर्नुपर्छ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजदेखि हातखुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एकचित्त रही महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरको कथा भन्नु वा सुन्नु, नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टसयमा पान, 800 अक्षता, 800 बेली पुष्प, 800 कुड्का सुपारी, 800 एक सूत्र, 800 रोटी तथा जात जातका फलफुल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु अनि एकचित्त भएर स्वस्थानी परमेश्वरको पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टसयमा 8 रोटी, 8 अक्षता, 8 के सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए मेरा फलाना अमुक कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रामा जगरामा बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होला। ए पापिनी, यसमा अन्यथा नमाने, अब हामीहरू जान्छौँ भने अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरही त्यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गएर शरीरको कुष्ठ रोग पनि निको हुँदै गएर दिव्य शरीर भएर आए। महिना दिन पुरा भएर माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखेन उनीहरूको नजिक गए, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक व्रत रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनी र अप्सराहरू भन्दछन्, हे पापी, हामी केही पनि छैन भने साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसारमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् भनी साली नदीको बालुवा ल्याई सामग्री तुल्याई श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको मनले चिताएका बालुवाका सामग्री सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुने। उनीहरूले पनि यदि बालुवाको सामग्री सिद्ध भएको र तिनीहरूको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दछौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफू संसारमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ्य दिई स्त्री गर्नलाई, हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्तै हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश भइरहेकी यस्तै हजुरलाई कोटी कोटी नमस्कार छ। भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच पनि हजुर, देवता कि देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्य अधिपति हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न शेष र शारदा नागले त नसकेको म कसरी सक्नेछु?
दुईटै हात, दुईटै हात।
म पापिनीको पूजामा प्रसन्न भई मलाई घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ्य दिई तब पूजाबाट समाप्त भयो र अप्सराहरू बिदा, दादाले पनि पढ्नु है, बिदा दिई स्वर्ग गए। बाबु यता आइज। अनि चन्द्रावती साली नदीकै किनारमा खरको झोपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। यहाँबाट अलि यता।
प्रातकाल भयो र साली नदीमा स्नान गरी
अष्टोत्तर।
अदृष्ट सयमा आठ रोटी, आठ अक्षता, आठ पान, आठ कुटका सुपारी सगुन समेत लियो।
ईश्वरी
हे ईश्वरी, मेरो स्वामी यहाँ छैन, कसलाई दिउँ? मेरो पति नवराजसित चाँडो चाँडो भेट
होस्।
होस् भनी साली नदीमा बगाइदिइन्। यस रोटी 100 रोटी आफूले फलाहार गरिन् अनि स्वस्थानी
100 रोटी
फेरि हात लडाउ, हात धुनु पर्ला।
परमेश्वरीको व्रतका प्रभावले
गोडो हातले हात मुख
भयो,
चन्द्रवतीको पाप रोग निको भई
अघिभन्दा
आदिभन्दा पनि दिव्य भयो।
दिव्य देह भयो। ल अब ल यो के हो?
आदि त यो गरेर त्यो हो दहीका देखा खेर देखेर मन
मनमा मनमा
मनमा
ल भन।
फेरि त्यो पानी परि नचल्न।
अगरादि अ न आदि न द आदाना आनन्द मगर मादि न द दुलु लेखा म मान्दै ध आदि न ए धए धन्य सु आदि स धनेशस्थानी पर मकर्मे छ र गरी परमेश्वरी भन्न भनी अ बकर बाह्र आदि ब आदि म बकर बाह्र
आनन्द आनन्द धन्य परमेश्वरी।
बाबु त्यसमा नल्याउनु, त्यो सानो पनि चल्दैन नि।
बाह्र परसोर परम गड गडी भइन भइन।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासी कुमार सम्बन्धी श्री सत्यनारायण परमेश्वर व्रत कथा चन्द्रावती व्रत कृत नाम अष्टविंशौँ अध्याय।
यो मेरो हो। अझ अध्याय
तिरमा पानी पऱ्यो, देऊ देऊ अलिअलि।
म त सब लेख्न पर्यो है।
मुवालाई नि चाहियो नि त। ल
तिमीलाई पुग्यो?
इति प्रार्थना।
उपनयतु मंगल सकल जगन्मलाय श्रीमान दिनकर किरण निवृत्ति नवदिल भीषण कृष्ण काली परसिद्ध परिचय पृथ्वी ससन देश सौर सन्तु निभा पुत्र पुत्र सन्तु पुत्र साधना सन्तु साधना सन्तु जीवन्त सतम तत्रैव न च गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि बसन्ति तत्र यथोचित दर कथा प्रसङ्ग या कुन्दे तुषार हार धवल या शुभवस्थापित या बीडा बडदन्त मन्दित कराय श्वेत पद्मासन या ब्रह्माचित शङ्कर पदिवे सदा वन्दिता साबा पातु सरस्वती भगवती निशेष जाडे पा कायने वाचा मनुष्य बुद्ध्यात्म प्रकृति स्वभावतम कर्म यद्यत सकल परस्मै नारायण यति समर्पितये।
नारायण।
नारायण यति समर्पितये।
अब म बाँड्छु। ए।